डडेल्धुरा सदरमुकाम अमरगढी स्थित महेन्द्र माध्यमिक विद्यालयलाई एक दशक अघिसम्म विद्यार्थी पाउनै मुस्किल थियो। नयाँ विद्यार्थी भर्ना हुनै नआउने र पुरानालाई टिकाउन हम्मे हम्मे पर्न थालेपछि विद्यालयले दक्ष शिक्षक व्यवस्थापनदेखि शैक्षिक प्रशासन सुधारसँगै शिक्षण सिकाइ क्रियाकलापलाई विद्यार्थी मैत्री बनाउँदै लग्यो। यो प्रयासले राम्रो काम गर्यो। चालु शैक्षिक सत्रमा मात्रै यो विद्यालयमा 490 जना विद्यार्थी नयाँ भर्ना भएका छन्।
एकदमै सभ्य र शिष्ट रूपमा छ। हामीहरूको पढाइको कक्षाहरू पनि एकदमै व्यवस्थित छन्। स्कुलमा सबै पढाइको कक्षाहरू भयो, अनि कम्प्युटर ल्याब भयो, लाइब्रेरी भयो, सबै फेसिलिटी पनि छ हाम्रो लागि। अनि पढ्ने वातावरण पनि एकदमै राम्रो छ।
यो स्कुल अनुशासित छ। विद्यार्थीहरूलाई चाहिने सामग्रीको व्यवस्थापन गरिएको छ। शिक्षकहरूले ट्युसन क्लास पनि सञ्चालन गरेका छन्। यहाँ प्रत्येक महिना टेस्ट हुन्छ र टेस्टको आधारले विद्यार्थीको कति ट्यालेन्ट छ भनेर छुट्याउन सक्छन्।
को वातावरण एकदमै शान्त छ। यो स्कुल एकदमै सही लोकेसनमा भएको हुँदा यहाँ हामीले पढ्ने वातावरण राम्रो छ। यहाँका शिक्षकहरू भन्ने नियुक्ति लिएर आएको भएका कारणले वेल क्वालिफाइड छन्। हामीलाई राम्रोसँग पढाउनुहुन्छ। यो स्कुलमा स्कुल बस छ, टाढाको विद्यार्थीहरू आउँछन्।
सबै शिक्षकहरू छन् मैत्रीपूर्ण व्यवहार गर्नुहुन्छ, जसकारण विद्यार्थीहरूले आफ्नो पढाइलाई अझै मनोरञ्जनात्मक बनाएर पढाइमा संलग्न हुने अवसर पाएका छन्। यो विद्यालयमा बस छ, जसको कारणले यातायातको सुविधा भएको कारणले टाढाका विद्यार्थीहरूले पनि यो स्कुलमा आएर राम्रो शिक्षा लिन पाएका छन्। यहाँ टेक्निकलका क्लासहरू छन्, कम्प्युटर ल्याब छ, साइन्स ल्याब छ, केमिस्ट्री ल्याब छ लगायत अन्य धेरै ल्याबहरू छन्। प्रत्येक क्लासमा सीसीटीभी क्यामेरा र प्रोजेक्टरको पनि व्यवस्था छ। यस कारणले हाम्रो प्रधानाध्यापकज्यूले प्रत्येक क्लासका प्रत्येक गतिविधिहरूलाई उहाँले आफ्नो अफिस रुमबाट हेर्न सक्नुहुन्छ।
बाल विकासदेखि कक्षा 12 सम्म 1500 बढी विद्यार्थी रहेको महेन्द्र माविमा अङ्ग्रेजी माध्यममा पनि पठन पाठन हुन्छ। यहाँ 1 देखि 5 सम्म अङ्ग्रेजी माध्यम र कक्षा 6 देखि 10 सम्म नेपाली र अङ्ग्रेजी दुवै माध्यममा पढाइ हुने गर्दछ।
एकदमै राम्रो छ। शैक्षिक तथा भौतिक अवस्थाले सुविधा सम्पन्न छ। यहाँ शैक्षिक अवस्थाको दुईटा अङ्ग्रेजी माध्यम र नेपाली माध्यमबाट कक्षाहरू सञ्चालन भएका छन्। मेरो बच्चा चाहिँ एउटा 6मा नानी पढ्छ अनि 4मा चाहिँ बाबु पढ्छ। यिनीहरूको अहिले शैक्षिक अवस्थाको तलब मैले घरमा गएर यिनीहरूको यसो बुझ्दाखेरि दैनिक रूपमा होमवर्क दिने गरेको छ अनि कपी चेक अनि बच्चाहरूको चाहिँ अनुशासनका कुराहरूदेखि लिएर सबै कुराहरू राम्रो भएको हुनाले मैले पनि बच्चाहरूलाई अन्यत्रबाट यतै चाहिँ पढाउने चाहिँ महसुस गरेँ अनि यतैतिर पढाइरहेको छौँ। शैक्षिक अवस्था चाहिँ साह्रै राम्रो छ।
ग्रामीण क्षेत्रका धेरै विद्यालयहरू यतिखेर विद्यार्थी अभावमा बन्द हुने वा मर्ज गर्नुपर्ने अवस्थामा पुगेका छन्। महेन्द्र माविमा पनि 8 वर्षअघि विद्यार्थीको अनुपातमा शिक्षक बढी भएकोले सरुवा गरिएको थियो, तर अहिले दरबन्दीका शिक्षकले नपुगेर स्वयंसेवक राख्नु परिरहेको छ। जिल्ला स्तरमा हुने खेलकुदका हरेक गतिविधिमा अब्बल साबित यो विद्यालयले गत वर्षको एसईईमा पनि उत्कृष्ट नतिजा ल्याएको छ।
र खास गरी विद्यालयलाई राम्रो बनाउनुको लागि शिक्षकको मेहनत आवश्यक पर्छ, विद्यार्थीहरूको लगनशीलता आवश्यक पर्छ र अभिभावकहरूको सहयोग आवश्यक पर्छ। यी तिनवटा कुराहरू भयो भने मात्रै एउटा विद्यालय राम्रो बन्न सक्छ। त्यो कुरालाई हामीले ध्यानमा राखेर विगत 2-3 वर्षदेखि हामीले संस्कार सहितको गुणस्तरीय शिक्षामा जोड दिँदै आएका छौँ। र अब पढाइमा मात्रै अब्बल भएर हुँदैन, संस्कार पनि बच्चाहरूमा राम्रो हुनुपर्छ। र अहिलेको सन्दर्भमा बच्चाहरूमा इमान्दारिता, अनुशासन, देशप्रतिको माया, समाजप्रतिको माया, परिवारप्रतिको माया, त्यो कुराहरू पनि सँगसँगै हुनुपर्छ।
यो शैक्षिक वर्षमा विद्यालयमा 1500 विद्यार्थी पढिरहेका छन्। विद्यालयमा 45 जना शिक्षक र 9 जना कर्मचारी छन्। जागरुक अभिभावक र लगनशील शिक्षक भए सामुदायिक विद्यालयले राम्रो गर्न सक्छ भन्ने उदाहरण महेन्द्र माविले दिएको छ।